नमस्कार डिभी 2026 का साथीहरू, अदालती प्रक्रियाद्वारा तपाईहरुको जुन समस्याको गाँठो फुकाउने क्रममा लसुटमा सहभागी हुनुभएका साथीहरूलाई केही हदसम्म चाहिँ राहतको महसुस हुने गरी साथै अन्य साथीहरूलाई पनि के कस्तो यसले पोजिटिभ न्युज प्रभाव पार्छ या पार्दैन भन्ने कुराहरू आजको भिडियोमा यहाँहरूलाई हामीले जानकारी दिनेछौँ। अमेरिकाको जिल्ला अदालत डिस्ट्रिक्ट अफ कोलम्बियाका न्यायाधीश रिचार्ड जे लियोनले मंगलबार फैसला सुनाउँदै उहाँले भन्नुभएको छ, 2026 का डाइभर्सिटी भिजा कार्यक्रममा छनौटमा परेका मुद्दाका वादी र उनका स्पाउस 21 वर्ष मुनिका छोराछोरीहरू चाहिँ यस सेप्टेम्बर 30 भित्र भिजा दिनको लागि सरकारलाई निर्देशन दिएका छन्। 1152 जना ती लगभग लगभग पीडितको पक्षमा आफ्नो प्रक्रिया चाहिँ कोर्ट मार्फत अगाडि बढाउनु भएको थियो। डिभी विनर 2026 का साथीहरू यसमा सहभागिता हुनुभएको थियो र यो जुन डिस्ट्रिक्ट अफ कोलम्बिया जुन अमेरिकाको जिल्ला अदालत छ, यसले मुख्य गरेर तिनवटा मुद्दालाई एकीकृत रूपमा फैसला गरेको छ र यो तिनटै एजेन्डाहरूलाई सम्बोधन गरेको पनि छ। अदालतको यो फैसलाले डाइभर्सिटी भिजाका सबै आवेदकको लागि तत्कालै लागू हुने छैन, तर न्यायाधीश लियोनका आदेशमा मुद्दा दायर गर्ने, विभिन्न मुद्दा दायर गर्ने र उनीहरूको फ्यामिलीलाई भने यो चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुनेछ। न्यायाधीशले तीनवटा सरकारी नीतिको गैरकानुनी भनेर ठहर गरेका छन्। जुन यो डिभी पज कार्यक्रम वर्ल्ड वाइड रूपमा बन्द भयो, यसलाई चाहिँ गैरकानुनी हो भनेर भनेका छन्। अदालतले विदेश मन्त्रालय, अमेरिकी नागरिकता आप्रवासन सेवा र वरिष्ठ प्रशासनिक अधिकारीहरूलाई अदालतको आदेशमा समेटिएको आवेदकका यी तीनवटै नीति लागू नगर्न भनेर आदेश गरेका छन्। सरकारले अदालतलाई 14 दिनभित्र, अबको 14 दिनभित्रमा कार्यान्वयन सम्बन्धी योलाई डिभी पज खुलाउने भनेर जो जसले मुद्दा हालेका थिए तिनीहरूको पक्षमा तिनीहरूलाई चाहिँ अब डिभी पज लिफ्ट गरेर भिजा दिने प्रक्रिया अगाडि बढाउने भनेर उहाँहरूलाई चाहिँ सरकार यो कार्यान्वयन गर्नको लागि सरकारलाई अबको 14 दिनभित्रमा रिपोर्ट प्रतिवेदन बुझाउनु पर्ने भनेर भनिएको छ। र त्यसपछि अब आउने सेप्टेम्बर 30 भित्रैमा, 2026 को सेप्टेम्बर 30 भित्रैमा प्रत्येक 14 दिनमा प्रगति प्रतिवेदन के के भइरहेको छ त अपडेट भनेर बुझाउनु पर्ने भनेर न्यायाधीशले निर्णय दिनुभएको छ। अब व्यापक रूपमा आवेदन रोक्नुको पर्याप्त कारण सरकार दिन नसकेको अदालत मुद्दामा चाहिँ सरकार पक्ष चाहिँ हारेको छ र प्रमाण चाहिँ जुन डिभी पज गर्नुपर्ने कारण चाहिँ स्पष्ट नभएको, अदालतमा जति प्रुफ दिनुपर्ने थियो त्यति चाहिँ सरकारको तर्फबाट दिन नसकेको भनेर 34 पृष्ठ लामो न्यायाधीश लियोनले ट्रम्प प्रशासनको जाँचमा राष्ट्रियता सुरक्षा वैध चासो रहेको भए पनि डाइभर्सिटी भिजा चिट्ठामा छनौट भएका व्यक्तिको प्रक्रिया व्यापक र सामूहिक रूपमा रोक्नुको पर्याप्त र तर्कसङ्गत आधार प्रस्तुत गर्न सरकारले नसकेको भनेर बताउनु भएको छ। न्यायाधीश प्रशासनिक अभिलेखका सम्बन्धित नीतिहरूका व्यापक र सामूहिक प्रकृतिका पर्याप्त कारण नदेखेको निष्कर्ष निकालिएको छ। अदालतले अमेरिकी नागरिक आप्रवासन सेवा र अमेरिकी विदेश मन्त्रालयको डाइभर्सिटी भिजाको प्रक्रिया रोकेको प्रशासनिक प्रक्रिया ऐन विपरीत रहेको ठहर गरिएको छ। लियोनले सार्वजनिक सुविधा निर्भरतामा सम्बन्धित नीतिलाई पनि गैरकानुनी भनेका छन्। उनका अनुसार अमेरिकी संसदले प्रत्येक आवेदकको व्यक्तिगत अवस्थाको आधारमा सार्वजनिक सुविधामा निर्भर हुने सम्भावनाको मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गरेको थियो, तर सरकारले त्यसको सट्टा आवेदकको राष्ट्रियताको आधारमा सामूहिक रूपमा भिजा रोक्ने व्यवस्था लागू गरेको थियो भनेर त्यहाँ चाहिँ उहाँले भन्नुभएको छ। र अध्यागमन सम्बन्धी निर्णयमा प्रशासनिक विवेकाधिकारी पर्ने सरकारको तर्क चाहिँ अस्वीकार गरिएको छ। सेप्टेम्बर 30 2026 को समय सीमाको कारणले गर्दाखेरि यो डिभी सम्बन्धी मुद्दालाई चाहिँ विशेष एकदम एग्रेसिभ रूपमा अगाडि बढिरहेको छ र योलाई ठुलो दबाब पनि परिरहेको छ। डिभी 2026 का साथीहरूको धेरै लसुटहरू छुट्टा छुट्टै पेश भएका छन् अदालतहरूमा, विभिन्न अदालतहरूमा। र यही मुद्दामा चाहिँ तीनवटा मुद्दामा चाहिँ इनोभोभको मुद्दामा 738 जना छनौट भएका परिवारसहित र चेसारको मुद्दामा 137 जना छनौट भएका व्यक्ति जो डिभी विनर हुन् र साइतोको मुद्दामा यो तीनजना छुट्टा छुट्टैको मुद्दा हो, 277 जना जुन चाहिँ वादी समावेश भएका थिए। यो तिनवटा छुट्टा छुट्टै भएर एकीकृत गरेर यो मुद्दाको नाम चाहिँ यसरी दिएको थियो र यो एकीकृत रूपमा मुद्दा दायर भएको थियो। मुद्दाको फैसला चाहिँ यसरी जो डिभी विनरको हितमा आएको छ। यो सुनसान यत्तिकै जानुभन्दा यो चाहिँ जुन केही साथीहरूले सुरुमा पाउनुभएको एकदमै राम्रो हुन्छ। सरकारले अब प्रेसर पर्छ र बिस्तारै सरकारले यसलाई कार्यान्वयनतिर बढाउनु हुनेछ। जो मुद्दा नहालेका साथीहरूको पनि अब बिस्तारै त्यो बारेमा व्यापक छलफल हुन्छ र यो बाहेक पनि अन्य मुद्दाहरू भने अगाडि बढिरहेका छन्। अर्को मुद्दा छ रेड लिगल लले मेदिनी भर्सेस ट्रम्पको मुद्दा चाहिँ US District of Court Northern District of क्यालिफोर्नियामा अहिले चाहिँ विचाराधीन छ। यो मुद्दामा छलफल भइरहेको छ र यसमा रेड लिगल लले कानुनी रूपमा चाहिँ संलग्न भएको छ र यो मुद्दाको चाहिँ यसलाई चाहिँ जज इडवार्ड जे डेभिलाले, यो न्यायाधीशले उहाँले हेरिराख्नु भएको छ। मेदिनीको मुद्दामा अगस्त 27मा जुन हियरिङ मिति सुनवाई चाहिँ 27लाई राखिएको छ, अगस्त 27लाई भने यो मुद्दा चाहिँ 2026को प्रोसेसिङ चाहिँ सस्पेन्सन तथा सम्बन्धित रोकहरूलाई चुनौती दिने प्युटेटिभ क्लास एक्सन हो यो। यस मुद्दामा प्रिलिमिनरी इन्जक्सन र क्लास सर्टिफिकेसन गरेर दुईटा मुख्य रूपमा दुईटा मुख्य विषयवस्तु बनाइएको छ, एउटा लसुट गर्नेवालाहरूलाई र समग्र डिभी कार्यक्रमलाई नै अगाडि बढाउने भनेर। क्लास सर्टिफिकेसन सम्बन्धी जुन प्रश्न छ, यो चाहिँ नन प्लेन्टिफ वा डिभी 2026का सेलेक्टिभ भएका सबैको लागि महत्त्वपूर्ण हुन्छ, समग्र डिभीकै विनर 2026का लागि भने। रेड इगल लले सार्वजनिक रूपमा स्पष्ट गरेको छ कि मेदिनी भर्सेस ट्रम्पमा क्लास सर्टिफिकेसनको मोसन ग्रान्टेड भयो भने, अदालतले उपयुक्त क्लास वाइड रिलिफ दियो भने सर्टिफाइड क्लासको परिभाषाभित्र पर्ने क्वालिफाइड नन प्लेन्टिफ डिभी 2026का विनरहरूले समेत राहत पाउन सक्ने सम्भावना रहन्छ। तर यसको अर्थ सम्पूर्ण रूपमा अहिले नन प्लेन्टिफले राहत पाइहाल्छन् भन्ने चाहिँ होइन, तर जो सुरुमा लसुटमा सहभागी भएकाहरूकै पक्षमा लसुटमा फाइल गर्नेवालाहरूले पहिला पहल गर्नुहुन्छ र त्यहाँको जजले के निर्णय गर्नुहुन्छ र जज पछिको त्यो कार्यान्वयन गर्दै गर्दाखेरि सरकार र सम्बन्धित पक्षले भिजाको बारेमा एउटा न एउटा केही न केही खाका चाहिँ उहाँहरूले बनाउनुहुन्छ। किनभने सरकारको पक्षबाट न्यायोचित हुने तरिकाले नै जसले मुद्दा हाल्छ त्यसलाई मात्रै दिने भन्दा पनि सबैलाई दिन सक्ने जुन पब्लिक चार्जमै भएको केस फरक कुराहरू हो। सबै चिजमा तपाईँहरूलाई हामी यो पज लिफ्ट भएपछि हामी भिजा दिन्छौँ भनेर पेपर दिनुभएका केसहरू चाहिँ पोसिबल छ। अब यो भर्खरैको मुद्दा प्लस मेदिनीको लगायत विभिन्न मुद्दाबाट एउटा सरकारलाई अब जसरी पहिला 75वटा देशको पज लिफ्टको बारेमा जसरी अगाडि बढेको थियो, अब चाहिँ डिभी विनरको तर्फबाट पनि समग्रमा सरकारलाई चाहिँ एउटा सकारात्मक डिभी विनरको एउटा आवाज भोइसलाई चाहिँ स्ट्रङ गर्ने र उनीहरूको आफ्नो अधिकारहरू र आफ्नो जुन भिजा पाउने जुन आजसम्म पनि इन्टरभ्यू भइरहेको छ, मेडिकल गर्नुभएको छ, सबै प्रक्रियामा अगाडि बढिराख्नु भएको छ, तर भिजा पाउने उसमा स्टेपमा अड्किएर बस्नुभएका धेरै परिवारहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पक्कै पनि राहत मिल्नेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। र हामी चाहिँ जो लसुटमा प्रत्यक्ष सहभागी छैनौँ, उहाँहरू चाहिँ वा सहभागी नै भए पनि यसको समय सीमा भने सेप्टेम्बर 30, 2026 भित्रमै तपाईँले भिजा ग्रान्ट गरिसकेको हुनुपर्नेछ। तपाईँको पासपोर्ट जुन हातमा रहेको छ आजको दिनमा, त्यो पासपोर्ट चाहिँ तपाईँको एम्बेसीले मागिसकेर त्यहाँ स्ट्याम्प गरिसकेको हुनुपर्नेछ। र यदि सो समय पश्चात तपाईँसँग पासपोर्ट रिटर्न नभए पनि त्यो भित्र प्रिन्टेड भयो भने कुनै समस्या हुने छैन, तर त्यो भित्र प्रिन्ट भएन भने चाहिँ यो केसहरू मुद्दै हाले पनि रिजर्भ गर्न चाहिँ नमिल्न सक्छ। थोरै भए पनि केही सकारात्मक किरणहरू अगाडि बढिरहेको छ। आशा गरौँ तपाईँहरूका जुन अमेरिका जाने सपना छ त्यो पुरा होस्। नमस्कार।